प्रकृतिले दिएको यो चोटमा मलम लगाउन चीन, भारत, अमेरिका लगायतका देशहरूले नेपाललाई ठूलो मात्रामा सहयोग गरिरहेका छन्। भारतले पहिलो चरणको राहत स्वरूप 10 टन राहत सामग्री आज बिहान काठमाडौँ पुग्ने गरी पठाइसकेको छ भने चीनले नेपालको अर्थ मन्त्रालय मार्फत तत्कालै नगद सहयोग उपलब्ध गराउने प्रक्रिया सुरु गरेको छ। यस्तै विश्व बैंकले 25 अर्ब रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भने विश्व स्वास्थ्य सङ्गठन यानि कि WHOले प्रभावित क्षेत्रमा 1000 जनालाई पुग्ने आधारभूत औषधि, स्वास्थ्य उपकरण र 15वटा आपतकालीन टेन्टहरू पठाइरहेको छ। यस्तै रेड क्रसले 12 लाख अमेरिकी डलर अर्थात् नेपाली करिब 18.5 करोड रुपियाँ सहयोग गर्नको लागि आफ्नो आपतकालीन कोषबाट रकम छुट्याइसकेको छ भने अमेरिकाले उद्धार तथा राहतको लागि पहिलो चरणमा 5 लाख डलर अर्थात् करिब 7.5 करोड रुपियाँ सहयोग गर्ने भएको छ। यस्तै अन्य देशहरूले पनि नेपाललाई परेको यो विपदमा सहयोग गर्न आफूहरू तयार रहेको जानकारी दिइरहेका छन्। हाम्रो देशलाई दुखेको बेला यसरी सहयोग गर्नुहुने सबै देशहरूलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। खैर बिहान 8 बजेसम्मको अपडेटको कुरा गर्ने हो भने हालसम्म 157 जनाको शव भेटिएको प्रहरीले जनाएको छ, जसमध्ये धादिङमा 64, नवलपरासी पूर्वमा 22, गोर्खामा 19, नुवाकोटमा 13, तनहुँमा 9 र रसुवामा 3 जनाको शव भेटिएको हो। यस्तै हालसम्म सम्पर्कविहीन रहेकाहरूको हकमा 403 जना पर्यटकहरू रहेका छन्, जसमा 341 जना विदेशी छन् भने 62 जना नेपाली नागरिक रहेका छन्। र यसै गरी नेपाल प्रहरीतर्फ हाल 28 जना कर्मचारीहरू अझैसम्म सम्पर्कमा नआएको बुझिएको छ भने सेनाको तर्फ 44 जना अझै सम्पर्कमा आउन सकिरहेको छैन। यो भयानक बाढीले मानिसहरूको ज्यान मात्रै लिएको छैन, देशकै लाइफलाइन मानिने सडक, पुल र जलविद्युत आयोजनाहरूलाई पनि क्षणभरमै ध्वस्त पारिदिएको छ। गृह मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको पछिल्लो आधिकारिक डाटा हेर्ने हो भने भौतिक पूर्वाधारतर्फ चाहिँ अकल्पनीय क्षति भएको देखिन्छ। पुलहरूको कुरा गर्नुपर्दा बाढीले रसुवादेखि धादिङको गल्छीसम्मको करिडोरमा 35वटा भन्दा बढी पक्की पुल र 45वटा भन्दा बढी झोलुङ्गे पुल बगाइसकेको छ। सबैभन्दा ठुलो धक्का नेपाल र चीन जोड्ने मुख्य रसुवागढी मितेरी पुललाई लागेको छ, जसको भौतिक संरचना पूर्ण रूपमा क्षतिग्रस्त भएर उत्तरी नाका पूर्ण रूपमा ठप्प भएको छ। यता जलविद्युत क्षेत्रमा त झन् इतिहासकै ठुलो झड्का लागेको छ। बाढीले चिनिया सीमा नजिकैको रसुवागढी हाइड्रो पावर, चिलिमे जलविद्युत केन्द्र, त्रिशुली 3A जस्ता ठुला आयोजनाहरूको बात र भौतिक संरचनामा ठुलो क्षति पुर्याइदिएको छ, जसको कारणले गर्दा राष्ट्रिय ग्रिडबाट गुडिरहेको बिजुली प्रवाह एकाएक बन्द हुन पुगेको छ। उत्पादन केन्द्र मात्रै होइन, बिजुली काठमाडौँसम्म ल्याउने पूर्वाधारहरू पनि सखाप भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार त्रिशुलीको 220 केबी सबस्टेसन पूर्ण रूपमा क्षति भएको छ भने चिलिमे, त्रिशुली र त्रिशुली बालाजु सहित 6वटा मुख्य प्रसारण लाइनहरू अवरुद्ध भएका छन्। टावरहरू ढलेका कारणले गर्दा ती क्षेत्रमा अहिले अन्धकार छाएको छ। झन यातायातको त नाम निशाना नै बाँकी छैन। बेत्रावतीदेखि रसुवागढीसम्मको 40 किलोमिटर सडक खण्ड बाढीले पूर्ण रूपमा ध्वस्त बनाइदिएको छ। साथै रसुवागढी भन्सार यार्ड टिमुरेमा रहेका 500 देखि 700वटा महँगा विद्युतीय सवारी साधन यानि कि इभी र सामान बोकेका 200 भन्दा बढी कन्टेनर ट्रकहरू बाढीले बगाएर लगेको छ। अहिले चिनिया र नेपाली अधिकारीहरू मिलेर भू उपग्रह यानि कि सेटेलाइटको माध्यमबाट तिब्बततर्फ थुनिएको नदी र हिमताल विस्फोटको वास्तविक स्रोत पत्ता लगाउने कोसिस गरिरहेको छ। बाँकी रसुवाको टिमुरे, स्याब्रोबेसी लगायतका क्षेत्रहरूमा कति नागरिकहरू बेपत्ता भए र कति धनजनको क्षति भयो भन्ने कुरा अहिलेसम्म यकिन डाटा बाहिर आइसकेको छैन। अझै पनि उद्धार कार्य जारी छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना लगायतका टोलीहरू मिलेर अझै पनि उद्धार कार्य भइरहेको छ। हराएका शवहरू यानि कि पुरिएका शवहरूको खोजी कार्य भइरहेको छ। बाँकी अपडेट दिँदै गर्नेछौँ। अहिलेको लागि यति नै।